म के प्रतिबद्धता व्यक्त गर्छु भन्दा युवा तथा खेलकुद मन्त्रालयले निजी क्षेत्रसँग सहकार्य गरेर खेलकुदलाई व्यावसायिक बनाउन हामी तयार छौँ। कसरी गर्ने, वर्कआउट गरौँ, यो भनेर कसले पनि लोड लिने होइन। म एउटा कुरा तपाईँहरू सबैलाई पनि निवेदन गर्छु, कोही एउटा मान्छे आएर गर्छ भनेर नसोच्नु, हामी सबै मिलेर गर्ने हो, होइन? सबैले आफ्नो जिम्मेवारी पालना गर्नुपर्छ। मलाई खेलकुदलाई मागी खाने होइन कि खेली खाने बनाउनु मन छ। कोही पनि खेलाडी, कोही पनि नेताका, कोही पनि व्यापारीका माग्न जान नपरोस्, उसले त्यो आत्मसम्मानसहित त्यो चाहिँ व्यावसायिक हुँदै जाओस् भन्ने मेरो चाहना। सैलुङमा हाम्रो हाई एल्टिट्युड ट्रेनिङको बारेमा केशवजीले अघि भनिहाल्नु भयो, म फेरि एकचोटि त्यसको लागि योपालि 3 करोड रुपियाँ पहल गरेर यहाँ आएको छु, होइन? तर त्यो सैलुङ हाम्रो साझा सपना हुनुपर्छ, त्यो हाई एल्टिट्युड ट्रेनिङ सेन्टर, किन भन्दा त्यसको बजेट यति पैसाले पुग्दैन, तर हामी सबैले मनभित्रबाट हामी बाँच्दै त्यसलाई चाहिँ हामीले सम्पन्न गर्ने भन्ने कुरामा चाहिँ हामी सबैजना प्रतिबद्ध हुनुपर्छ। सक्यो? त्यसमा हामी सबैजनाको साझा सपना हुनैपर्छ। र त्यसमा म अस्ति जुम्ला रारा अल्ट्रा म्याराथन रेसमा गएको थिएँ, विदेशीहरू समेत पनि त्यसमा भाग लिन आएको थिए। हाम्रो सैलुङमा टेक्वान्डोले अर्गनाइज गरेकोमा एसियन रिजनल पर्यटनको हब हुन सक्दैन त्यो बनाउनेतिर पनि हामी लाग्नुपर्छ। खेलकुदलाई व्यावसायिक बनाउने भने यो पनि हो एउटा कुरा। मेरो निवेदन, त्यो काम सुरु हुँदाखेरि त्यसमा मेरो दुईटा माग पनि छ। त्यो संरचना महिला मैत्री पनि हुनुपर्छ, अपाङ्गता मैत्री पनि हुनुपर्छ। किन भन्दा हाम्रो देशमा यो महिला खेलाडीहरूलाई हामीले के सोच्छौँ, यो एउटा एकदम दृष्टान्त मात्र म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। भवन पुरुषले बनाइदिया हुन्छ, महिलाहरूलाई परेको समस्या उसले सोचेकै हुँदैन, त्यो टोइलेटमा होस् कि चेन्जिङ रुममा होस् कि, त्यसले समेत पनि महिला खेलाडीहरूको मनोविज्ञानमा असर गरेर आउँछ। सो मेरो यो दुईटा माग चाहिँ म टेक्वान्डो सङ्घमा राख्न चाहन्छु, महिला मैत्री, अपाङ्ग मैत्री हुनैपर्छ। यसलाई म विनम्रतापूर्वक के निवेदन गर्छु भन्दा यसमा हाम्रो टेक्वान्डो सङ्घ, दिपराज गुरु, प्रदीप दाई, केशवजीहरू, तपाईँहरू सबैको मेहनतलाई मैले सानो सहयोग मात्र गरे हो, यसमा मैले त्यो केही पनि गरे होइन। तर यो साधारण सभाबाट निस्किँदाखेरि यो हाम्रो साझा सपना बोकेर चाहिँ हामी यहाँबाट निस्किनुपर्छ भन्ने म माग गर्दछु। नीतिगत सुधारहरू सुरु गरेका छौँ, मस्यौदाहरू। अब यसमा अलिकति जानकार साथीहरूले चाहिँ सङ्घले पनि यसमा कसरी भूमिका खेल्ने, सङ्घका जुन अहिले भइरहेका अलिकति व्यथितिका कुराहरू पनि केशवजी, दिपराज गुरुले अलिकति राख्नु भएको छ, होइन? म चाहिँ योपालि अब कति दिन रहन्छ सरकारमा थाहा छैन, अब यो यस्तै छ देशको अवस्था, तर व्यक्तिवादी विकास होइन कि विधिवादी विकास हुनु पर्यो भने भोलि म नभए पनि अर्को आए पनि उसले चाहिँ विधि बिगार्नु भएन क्या, यो भयो भने व्यक्तिमा आश्रित हुँदैन है। यो एउटा कुरा पनि निवेदन गर्छु। र यो अब नीतिगत सुधारमा तपाईँहरू सक्रिय भएर सहभागी हुन पनि म अनुरोध गर्छु। भोलि अनि नीति बनेपछि हामीले थाहा भएन यो भएन भन्न चाहिँ पाइँदैन। अहिले नै मैले आह्वान गरेको छु युवा तथा खेलकुद मन्त्रालयको तर्फबाट। अस्ति अलिकति तपाईँहरूलाई जानकारी, कोरियन सांसदहरू पनि आउनु भएको थियो, सिनियर सांसदहरू आउनु भएको थियो, होइन? अनि त्यो कुरा गर्दा अब उहाँहरूले चाहिँ मलाई अगस्तभन्दा अगाडि जसरी पनि मलाई चाहिँ त्यहाँ आउनुको लागि निमन्त्रणाको पनि तयारी परराष्ट्रसँग गर्दै हुनुहुन्छ। उहाँहरूसँग मैले दुई तिनवटा कुराको निवेदन पनि गरेको थिएँ। सिनियर कोरियन सांसदहरू हुनुहुन्थ्यो। मैले एउटा चाहिँ प्रविधिको कुरा, मलाई जुन केशवजीले पहिलादेखि के भन्नुहुन्थ्यो नि त, अब हाम्रो खेलाडीहरूले प्रविधि नभइकन त त्यो सेन्सरका जमानाहरू आइसक्यो, पोइन्टका सिस्टमहरू, त्यो भएन भने हामी पछाडि पर्छौँ भन्ने मैले याद गरेर कोरियन डेलिगेटलाई यो प्रविधिको बारेमा पनि अलिकति कुरा गरेको छु, होइन? अनि अर्को चाहिँ मैले उहाँहरूलाई के भने एन्टी डोपिङमा पनि उहाँहरू एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ। एउटा गुड न्युज चाहिँ के भएको छ भन्दाखेरि हाम्रै कार्यकालमा पहिलादेखिको मेहनतले गर्दाखेरि नाडा पनि गठन भएको छ। त्यसले हामीलाई एउटा एकदम महत्त्वपूर्ण बेन्चमार्क के दिन्छ भन्दाखेरि भेनेजुएलाको खेलकुदलाई अहिले अन्तर्राष्ट्रिय खेलले ब्ल्याकलिस्टमा राखेको छ।